के तपाईले वैदेशिक कोटाबाट ट्रेड टावरको आइपिओमा आवेदन दिनुभयो त? नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। ट्रेड टावरले आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। तपाईले यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुन्छ अथवा प्रति किता मूल्य कति रहेको छ, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले कति किता आइपिओ बिक्री खुल्ला गरेको छ र यस कम्पनीको आइपिओमा तपाईले कहिलेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज वैशाख 8 गते सोमबारका दिनदेखि ट्रेड टावर लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरेको हो। ट्रेड टावरले आफ्नो जारी चुक्ता पुँजी 81,56,09,700 रुपियाँ बराबरको 48.69% दरले हुन आउने 39,71,61,300 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 39,71,693 किता सेयर निष्कासन गर्नेछ। उक्त रकममध्ये पहिलो चरणमा 10% हुन आउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 3,97,16,930 रुपियाँ बराबरको 3,97,669.30 किता सेयर निष्कासन गरेको कम्पनीले जनाएको छ। ट्रेड टावरको वैदेशिक कोटाबाट आवेदन दिनुहुने आवेदनकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने आवेदन दिने अन्तिम मिति भने वैशाख 22 गतेसम्म रहेको छ। आइपिओमा लगानी गर्न चाहनेहरूले सी आसबा सुविधा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर एकाउन्ट एप्लिकेसन मार्फत तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुहुन्छ भने यस कम्पनीको वित्तीय अवस्था र जोखिम मूल्याङ्कनको आधारमा क्रेडिट रेटिङ एजेन्सी एग्रा नेपालले एग्रा NP BB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको संकेत गर्दछ। अब तपाईले वैदेशिक कोटाबाट आजदेखि ट्रेड टावरको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा तपाईले न्यूनतम 10 किताका लागि आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने अधिकतम 1000 कितासम्मका लागि तपाईले यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि ट्रेड टावरले 3,97,669.30 किता आइपिओ बिक्री खुल्ला गरेको छ। तपाईले यस कम्पनीको आइपिओमा आवेदन भने आज वैशाख 8 गतेदेखि अन्तिम आवेदन भने वैशाख 22 गतेसम्म दिन सक्नुहुनेछ। ट्रेड टावरको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनको लागि भने तपाईले चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ र तपाई चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईसँग चाहिँ रिमिटेन्स एकाउन्ट हुनुपर्नेछ भने तपाईले चाहिँ रिमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ र साथसाथै तपाई लामो समयमा वैदेशिक रोजगारीमा बसिरहनु भएको छ भने तपाईको चाहिँ श्रम पनि रिनु भएको हुनुपर्नेछ। तब मात्र तपाईले चाहिँ वैदेशिक कोटाबाट दिएको आवेदन भने रिजेक्ट हुने छैन। अन्यथा तपाईले चाहिँ यो कुराहरू चेक नगरी वैदेशिक कोटाबाट आवेदन दिनुभयो भने तपाईको चाहिँ आइपिओ रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसैले चाहिँ तपाईले ट्रेड टावरको वैदेशिक कोटाबाट आइपिओमा आवेदन दिनको लागि भने सबै कुराहरू चेक गरेर आवेदन दिनुभयो भने तपाईको आइपिओ चाहिँ रिजेक्ट हुने छैन। अब ट्रेड टावरले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ र सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ट्रेड टावरले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 3,97,000 किता आजदेखि बिक्री खुल्ला गरेको बारे। तपाईले वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा यस कम्पनीको अन्तिम आवेदन दिने मिति कहिले रहेको छ र वैदेशिक कोटाबाट आवेदन दिनको लागि कुन कुन कुराहरू चेक गरेर तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने तपाईको आइपिओ रिजेक्ट हुने सम्भावना हुँदैन भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।